बाउ चाहिँ होला।
म हजुर।
तपाईँ?
हजुर।
तपाईँ फस्नुभयो। कतिौँ बिहे हो यसको थाहा छ तपाईँलाई?
अह।
यो केटीको काम भनेकै एकदम धनी धनी केटाहरू खोज्ने, बिहे गर्ने। अहिलेसम्म 7वटा बिहे गरिसके। यो घर यत्रो बनाएकै यसले बिहे गरेर हो।
ओए आप्रे, तँ त्यहाँबाट भाग्छस् कि फेरि बन्दुक पड्काउनु पर्ने हो मैले?
ए चुप लाग त, बिचराहरूलाई फस्न दिनुहुन्छ। फेरि यो केटीलाई त कुनै के जाति त्यो निको नहुने रोग पनि लागेको छ भन्ने होइन। भिआइपी।
ए आप्रे, तँ एकछिन भित्र हिँड त। एउटा काम छ, हिँड्न भित्र, राम्रै काम छ, हिँड।
जी।
के?
रक्षाको बिहे उत्तानो पार्छु भनेर हजुरबा त गए, तर यसो कोल्टे मात्रै पारेर छोडिदियो भने चाहिँ खतम हुने।
मेरो भाइ गाईतुन्डे, तँ पाँडे सोल्टीलाई शङ्का नगर ल। बरु म तँलाई तनाउको भिरखोइरेको मह खुवाउँछु है। पाँडे सोल्टी भनेको विश्वको एक नम्बर भडुवा हो। विश्वमा भडुवाहरूको कम्पिटिसन गर्ने हो भने चाहिँ नि पाँडे सोल्टीले ताज देशभित्र आउँछ।
सही हो सही हो।
अहिले उहाँ भट्टाभट भाँडिरहेछ।
ती नै राखेका छु। हेर्नुहोस् दुलाका बाउ, यी नानीको न आजभन्दा अगाडि बिहे भएको थियो, न यी नानी नराम्रो मान्छे हो है। फेरि एकदमै राम्रो केटी बुहारीको रूपमा पाउनुभयो। यो भँगेरोले पनि एकदमै राम्रो केटी पायो। बत्तीसै लक्षणले युक्त केटी भेट्टाएर, बत्तीसै लक्षणले युक्त केटीमा त के पनि खोट छैन ल।
अझै थपौँ कि पुग्छ?
खाँदैछु हेरौँ।
भोले।
हजुर।
अब चाहिँ पाँडे सोल्टीले भाँडिसक्यो होला के।
होला होला।
जाउँ हेर्नु।
ल विवाह सम्पन्न भयो, अब बेहुली अन्माए हुन्छ।
ए च्वाचे, अब छोरी अन्माउने बेला भयो। यसो गर, तँ छोरीलाई बोकेर जग्गे घुमा, म ज्वाइँलाई बोकेर जग्गे घुमाउँछु। ल ज्वाइँ साहब आउनु आउनु, अन्माउने ए बाजा।
सम्झिदियो, त्यो बुढोले बेहुलो त भगाए त कहाँ लाग्यो, जाउँ न हिँड्नुहोस्।
ए ए
धेरै नपरा
कहाँ लगो लगो।
ओइ, तँ यहाँबाट भाग्छस् कि म तेरो निर्मम हत्या गरिदिउँ? हँ, भाग्छस्? यसै गरी अर्काको प्रेमिका बिहे गर्ने दुईजना बेहुलालाई मैले निर्मम हत्या गरिदिइसकेका छु। ती त झन् यत्रा यत्रा ज्यान भएका थिए। तँ मुलालाई त म मुला निमोठी यसरी निमोठी दिन्छु। भाग्छस् भाग्दैनस्? भित्तीको काम त गरेँ नि मैले, होइन?
हो पण्डित, मन्त्र एकदमै फास्ट पढ है।
हस्।
हामीसँग टाइम छैन।
हस्। मङ्गलम भगवान विष्णु।
बन्दुक निकाल्नु पर्यो हो फेरि।
फेरि बस्छ न हजुर, मलाई त झन्डै मारे नि।
आइडिया निस्क्यो यार। भोले, म अब बेहुली बन्ने, म बेहुलो बन्ने, अनि म बेहुलो बनेर रक्षाको घर अगाडिको बाटो तँलाई लिन आउँछु।
यस।
म बेहुली बनेर बाँसच्याङनेरको मन्दिरमा बस्ने हो के?
ओके, यो चाहिँ तेरो अहिलेसम्मकै झरी झाँट आइडिया। के चाहिँ लसारबाट लाउँछ यो आइडियाले?
मेरो भाइ, म बेहुलो बनेर रक्षाको घर अगाडिबाट जान्छु। रक्षाले देख्छ, रक्षालाई एकदमै पीडा हुन्छ। त्यसपछि त्यो बिहे भइरहेको ठाउँमा आउँछ, माया व्यक्त गर्छ।
अनि सही छ बरु आइडिया, म बेहुली बन्न तयार छु।
बेहुली त एक्लै पो आउँदैछ त। के हो यो? एक्लै एक्लै बेहुलो खोइ त भनेपछि बेहुलो छैन। चिन्ता लिनु पर्दैन, म छँदैछु नि उम्मेदवार बेहुलोको, होइन? ल, कहाँ जान पाइन्छ? अब थमारी बस्ने हो, मेरो सानो दरबार छ, त्यतै लागौँ न। जाम भन्या। हिँड हिँड।
जसलाई टर्चर दिनका लागि यता उता गरेर आएको छु, त्यही निस्किन्न। के बाजा बजाइरह? एकछिन साइड लाग्नु त।
ओइ झत्ते, म यहाँ छु। ए, तेरो बिहे पो हो आज? अनि म पनि जानु पर्यो जन्ती। कहाँ हो नि जन्ती जाने चाहिँ?
जन्ती त कहाँ हो कहाँ हो? ओके, कहाँ हो? यो कहाँ?
लागौँ न, लागौँ न, लागौँ, बजाउँ।
खै बेहुलीको घर कता हो त?
ओके, बले खोइ।
के थाहा, यहीँ बस्छु भन्थ्यो।
तिमीलाई पनि दुलहा चाहिएको रहेछ, मलाई पनि तिमी जस्तो दुलै। आऊ। आमामामा, 48 वर्षपछि चाहिँ बल्ल केही होला जस्तो भयो है। ल ल ल ल, कहाँ जान लागे कि तिमी? अब त हाम्रो जोडी नि जुनी जुनीसम्मलाई जमाउने हो। आऊ अङ्गालोमा आऊ, आऊ आऊ आऊ।
कोही कोहीलाई एकदमै हतारै छ भने चाहिँ घर चल्दिए पनि हुन्छ है, चल्दिए हुन्छ कि है है। ओके, डुबाएको त यो बले पाण्डुले हो नि त। झन् बाँस च्याङ्नेरको मन्दिरमा बेहुली बनेर बस्दै गरे भनेको त।
तिमीले अप्ठ्यारो मान्नु पर्दैन, म तिमीलाई चार गाउँका सबैजना बोलाएर झैँ झैँ बाजा बजाएर भित्र्याउँछु नि, होइन?
भित्राउने नै हो भने ल भित्राउन त पारे बरु मलाई। मान्छेको यहाँ दिनै हिँडाइदियो, रात पारिदियो।
बले जाम्नु टोपो।
अनि को हुन्छ?
के होस्, च्वाक देखिया छ है त।
होइन, रातै परिसक्यो, तेरो जन्ती पनि गइसक्यो, बाजा पनि गइसक्यो, कसलाई कुरिरह तैँले?
अब लगभग हामी जाने हो कि उठ्न सकिन्छ अलिकति?
सकिँदैन, टेक्नै सकिँदैन।
छैन नि, ए लु बेहुली नै यहाँ आइपुगेछिन्। बेहुलो थकाइ लागेर जान सकेन भनेर बेहुली आफै बुझेर आइसकिन्। ठिक लु अब यी सिन्दुर हाल्नु,
अब सिन्दुर हालिदिनलाई सिन्दुर हुनु परेन।
ए सिन्दुर ल्याएको छैन? मैले लिएर आएको छु, ल लगाइदिनु। बले, तैँले कमसेकम खुट्टा छोप्ने गरेर त साडी लगाउनु पर्छ नि। ओइ जत्ते, बलेलाई साडी मैले नै दिएको हो, मेरो नै साडी लगाइरहेको हो त्यसले।
गाउँभरि कहीँ सारी नपाएर मैले उहीसँग माया हो नि बरु। कस्तो राम्रो छ है सारी।
ओइ बले, ओइ कक्रोच, तिमीहरू दुईजनालाई देखेर त मलाई साह्रै माया लागेर आउँछ। यो जत्तेले जे भने त्यही मान्दै आइरहेको छैन तिमीहरूले। यस्तै पारा हो भने त तिमीहरूको भविष्य भद्रगोलै देखिरहेको छु मैले।
आज चाहिँ रक्षाले सोलिटै कुरा गरे। यस्ता ट्यापेको सङ्गतले गर्दा हामी बिग्रेकै हो। यसले त हामीलाई कति युज गर्यो। जाउँ साङ्लो बरु, हिँड्नुहोस्।
तेरो युज बढी भयो हामीलाई।
मलाई भनेरै त मैले यो सब गरेर आउने। यहाँ आइज।
अब हर बाङ्गो पार्दै हिँडेको छ पान, यस बेलासम्म मुन्डिँदैन, कहाँ कहाँ हो? ए बान, अब मैले देखाएको केटी चाहिँ हेर्दै भागिस्, अब आफै खोजेर ल्याइस होइन के त भन्दाखेरि आखिरमा हो नि, बाउलाई भन्नु पर्दैन केटीको शील स्वभाव कस्तो छ।
शील स्वभाव मात्र होइन खोपीका बाबु र मेरो त कपाल पनि दामी छ नि।
हेर न
कुरो।